नमस्कार, सारदा आमा को जागरमा आज भगवद्गीता पढ्दैछु। प्रकृति पुरुषं चैव विद्वयनादि उपावपि विकाराश्च गुणाश्चैव विद्धि प्रकृति सम्भवान्। पुरुष प्रकृति दुवटै अनादि भनी भन्दछन्, विकार वा गुणहरू प्रकृतिबाट बन्दछन्। प्रकृति र पुरुष दुवैलाई अनादि अर्थात् सबका सबभन्दा पहिले भनेर जान्ने अनि विकार र गुणहरू जो छन् ती सब प्रकृतिबाट नै उत्पन्न भएका हुन् भनी सम्झिने। देहेन्द्रियादि चल्दामा हुन्छ प्रकृति कारण, दुःख सुखादि भोग्दामा हुन्छ पुरुष कारण। गुण भोग्छ प्रकृतिका प्रकृति स्थित पुरुष, सत सत जन्मेको हेतु यस्तै त्यही गुणसँग छ। किनभने पुरुष प्रकृतिमा अधिष्ठित भएर प्रकृतिका गुणहरूको उपभोग गर्दछ र प्रकृतिका गुणहरूसँग यही संयोग नै त्यस पुरुषलाई असल र अनसल योनिहरूमा जन्मनका कारण बन्न आउँदछ भनेर भने प्रकृति र पुरुष जान्नाले ज्ञान जन्म हुन्छ। देख्ने, मान्ने, बुद्धि गर्ने, भोग्ने यो देहमा सब कहिन्छ परमात्मा र महेश पर पुरुष। बुझेर यसरी भित्र गुण प्रकृति पुरुष जे गरोस् तापनि फेरि जन्मदैन ऊ मानिस। आत्मालाई कुनै देख्छन् आफैमा ध्यान योगले, साङ्ख्य योगले कोही कोही त कर्मयोगले। यो नजान्ने अरूबाट सुनी भजन गर्दछन्, श्रुति प्रमाणले भज्ने ती पनि मृत्यु तर्दछन्। परन्तु यस्ता प्रकारसँग जसलाई आफ्नो आत्मा ज्ञान हुँदैन तिनी अरूबाट पनि परमेश्वरको भजन गर्छन्, सुनेर भजन गर्छन्। सुनिएको कुरालाई प्रमाण मानेर बर्ताव गर्ने ती पुरुषहरू पनि मृत्युबाट पार तरेर जान्छन्। चराचर सबै वस्तु जो उब्जन्छन् थरी थरी, त्यो जान पार्थ क्षेत्रज्ञ क्षेत्र संयोगले गरी। हे भरत श्रेष्ठ, यो राम्ररी सम्झना राख कि स्थावर या जङ्गम कुनै पनि चिजको रचना क्षेत्र र क्षेत्रज्ञको संयोगबाट नै भएको हो। सबैमा सम भई बस्ने, नासिँदा ती ननासिने, परमेश्वर जो देख्छ उही हो तत्त्व सम्झने। सब प्राणीमा एकै नाश रहने र जो सब भूत नासिएका पनि नाश नहुने भनी सम्झेर परमेश्वरलाई जसले देख्यो त्यो पुरुष नै सच्चा तत्त्व पहिचान गर्यो। जसले ईश्वर एकै छन् सबमा भनी जान्दछ, आत्माको घात गर्दैन त्यो परम गति पाउँछ। समं पश्यन्ति सर्वत्र समव्यवस्थित मिश्चरं न हि नस्तात्ममात्मानं तदो याति परां गति। जसले ईश्वर एकै छन् सबमा भनी जान्दछ, आत्माको घात गर्दैन त्यो परम गति पाउँछ। ईश्वरलाई सर्वत्र बराबरै व्याप्त छन् भनेर सम्झेर जो पुरुष आफ्नो आफैले घात गर्दैन, पापले आफसे आप असल मार्गमा लाग्छ, यसो गर्यो भने उसले उत्तम गति मोक्ष पाउँछ भनेर बारम्बार कृष्णले सम्झाउँदै हुनुहुन्छ। कर्मद्वारा प्रकृतिले गरिँदा छन् अनेकन, आत्मा अकर्ता छ भनी देख्ने त्यो हो देख्ने खुसी जन। सब कर्म सबै तरहका प्रकृतिले नै गरिने हुन् भनेर अकर्ता अर्थात् कोही पनि गर्दैन भने जसले जान्यो त्यसले खास तत्त्व त्यही जान्यो भनेर सम्झनुपर्छ। अनेकौँ भूत एकैमा एकैबाट अनेकन, राम्रै देखेपछि पार्थ ब्रह्म मिल्छ निरञ्जन। जब सब प्राणीको भिन्न भिन्नतालाई एकताबाट, यही एकताबाट ईश्वरलाई नै अलग अलग भएको भनी सम्झन लाग्छ, त्यसै बखत ब्रह्म प्राप्त हुन्छ भनेर भनेको छ। आजलाई यति। नमस्कार, नमस्कार, नमस्कार।